कर्णाली प्रदेश परम्परागत राजनैतिक थलोको रूपमा परिचित छ। नेपाल मजदुर किसान पार्टी, तत्कालीन नेकपा माओवादी, नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायतको दबदबा यो क्षेत्रमा रहँदै आएको छ। तर बिहिबार भने यहाँ फरक दृश्य देखियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले वाचापत्र सार्वजनिक गर्ने क्रममा समर्थकहरूको बाक्लो उपस्थिति देखियो। रास्वपाको वाचापत्र सार्वजनिक कार्यक्रममा देखिएको यो बाक्लो उपस्थितिले पुराना दलको किल्ला मानिएको कर्णालीमा रास्वपा उदाउने स्पष्ट सङ्केत देखियो। रास्वपाको वाचापत्र सार्वजनिक कार्यक्रममा यहाँ हजारौंको संख्यामा समर्थकहरूको उपस्थिति देखिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले बिहिबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर स्थित घण्टाघरमा हामी आयौं परिवर्तन उद्घोष सभा कार्यक्रम गर्यो, जहाँ हजारौंको संख्यामा उपस्थिति देखिएको हो। कर्णाली परम्परागत राजनीतिको थलोको रूपमा चिनिन्छ। यहाँ कुनै बेला नेमकिपा 60को दशकपछि तीन पुराना दल तत्कालीन माओवादी, काङ्ग्रेस र एमालेको दबदबा क्षेत्र हो। माओवादी सशस्त्र युद्धको आधार इलाका नै थियो यो क्षेत्र। यस अघिसम्म यहाँ यिनै तीन राजनैतिक दलहरूबीच नै चुनावी प्रतिस्पर्धा हुने गरेको थियो। तर यिनै परम्परागत राजनैतिक दलहरूको थलोका रूपमा रहेको कर्णाली क्षेत्रमा नयाँ राजनैतिक दल रास्वपाको शक्ति प्रदर्शनले पुराना दलहरूलाई धक्का दिन सक्ने सङ्केतका रूपमा विश्लेषण भइरहेको छ। वाचापत्र सार्वजनिक कार्यक्रममा नेताहरूले छोटो मन्तव्य राखे। आकर्षणको केन्द्रबिन्दुमा थिए बालेन। जम्मा 3 मिनेट बोलेका उनले कर्णालीको सभ्यता, इतिहास, यहाँको सम्भावनाको विषयलाई समेटे। उनले शिव र कैलाशको पाउबाट रास्वपाको वाचापत्र सार्वजनिक गर्न पाउँदा खुसी लागेको बताए। देशको सबैभन्दा ठूलो रारा तालबारे तत्कालीन राजा महेन्द्रले लेखेको कविता स्वर्गकी अप्सराबारे चर्चा गरेर कर्णालीलाई पर्यटनको अथाह सम्भावना भएको क्षेत्रको रूपमा अर्थ्याए। बालेनले यहाँको जडीबुटीलाई सुनसँग तुलना गरे। यहाँको उत्पादनलाई कम्तीमा पनि देशभरि पुर्याउने पार्टी रास्वपा बन्न चाहेको उनले बताए। रास्वपा सभापति रवि लामिछानेले पछाडि पारिएको कर्णालीलाई अब पछाडि पार्न नदिने वाचासहित वाचापत्र सार्वजनिक गर्नुको एउटा प्रमुख कारण रहेको भन्दै कर्णालीवासीलाई मक्ख बनाए। रास्वपाको चुनावी सभामा जस्तो बलियो उपस्थिति अरू राजनैतिक दलको कार्यक्रममा देखिएको थिएन। तर उपस्थित सबैले चुनावमा मत हाल्नेमा भने आशंका कायमै छ। उसो त अहिले रास्वपाले कर्णालीका सबैजसो क्षेत्रमा पार्टी कमिटी गठन गरिसकेको दावी गरेको छ। त्यसले पनि पुराना दलहरूलाई धक्का दिने कतिपयको विश्लेषण छ। कर्णाली प्रदेश परम्परागत राजनैतिक थलोको रूपमा परिचित छ। नेपाल मजदुर किसान पार्टी, तत्कालीन नेकपा माओवादी, नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायतको दबदबा यो क्षेत्रमा रहँदै आएको छ। तर बिहिबार भने यहाँ फरक दृश्य देखियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले वाचापत्र सार्वजनिक गर्ने क्रममा समर्थकहरूको बाक्लो उपस्थिति देखियो। रास्वपाको वाचापत्र सार्वजनिक कार्यक्रममा देखिएको यो बाक्लो उपस्थितिले पुराना दलको किल्ला मानिएको कर्णालीमा रास्वपा उदाउने स्पष्ट सङ्केत देखियो। रास्वपाको वाचापत्र सार्वजनिक कार्यक्रममा यहाँ हजारौंको संख्यामा समर्थकहरूको उपस्थिति देखिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले बिहिबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर स्थित घण्टाघरमा हामी आयौं परिवर्तन उद्घोष सभा कार्यक्रम गर्यो, जहाँ हजारौंको संख्यामा उपस्थिति देखिएको हो। कर्णाली परम्परागत राजनीतिको थलोको रूपमा चिनिन्छ। यहाँ कुनै बेला नेमकिपा 60को दशकपछि तीन पुराना दल तत्कालीन माओवादी, काङ्ग्रेस र एमालेको दबदबा क्षेत्र हो। माओवादी सशस्त्र युद्धको आधार इलाका नै थियो यो क्षेत्र। यस अघिसम्म यहाँ यिनै तीन राजनैतिक दलहरूबीच नै चुनावी प्रतिस्पर्धा हुने गरेको थियो। तर यिनै परम्परागत राजनैतिक दलहरूको थलोका रूपमा रहेको कर्णाली क्षेत्रमा नयाँ राजनैतिक दल रास्वपाको शक्ति प्रदर्शनले पुराना दलहरूलाई धक्का दिन सक्ने सङ्केतका रूपमा विश्लेषण भइरहेको छ। वाचापत्र सार्वजनिक कार्यक्रममा नेताहरूले छोटो मन्तव्य राखे। आकर्षणको केन्द्रबिन्दुमा थिए बालेन। जम्मा 3 मिनेट बोलेका उनले कर्णालीको सभ्यता, इतिहास, यहाँको सम्भावनाको विषयलाई समेटे। उनले शिव र कैलाशको पाउबाट रास्वपाको वाचापत्र सार्वजनिक गर्न पाउँदा खुसी लागेको बताए। देशको सबैभन्दा ठूलो रारा तालबारे तत्कालीन राजा महेन्द्रले लेखेको कविता स्वर्गकी अप्सराबारे चर्चा गरेर कर्णालीलाई पर्यटनको अथाह सम्भावना भएको क्षेत्रको रूपमा अर्थ्याए। बालेनले यहाँको जडीबुटीलाई सुनसँग तुलना गरे। यहाँको उत्पादनलाई कम्तीमा पनि देशभरि पुर्याउने पार्टी रास्वपा बन्न चाहेको उनले बताए।
रास्वपा सभापति रवि लामिछानेले पछाडि पारिएको कर्णालीलाई अब पछाडि पार्न नदिने वाचासहित वाचापत्र सार्वजनिक गर्नुको एउटा प्रमुख कारण रहेको भन्दै कर्णालीवासीलाई मक्ख बनाए। रास्वपाको चुनावी सभामा जस्तो बलियो उपस्थिति अरू राजनीतिक दलको कार्यक्रममा देखिएको थिएन, तर उपस्थित सबैले चुनावमा मत हाल्नेमा भने आशंका कायमै छ। उसो त अहिले रास्वपाले कर्णालीका सबैजसो क्षेत्रमा पार्टी कमिटी गठन गरिसकेको दावी गरेको छ। त्यसले पनि पुराना दलहरूलाई धक्का दिने कतिपयको विश्लेषण छ।